नमस्कार साथीहरू, स्वागत छ मेरो युट्युब च्यानल लोकसेवा सरोकारमा। सदाझैँ आज पनि मैले खरिदार द्वितीय पत्र सम्बन्धी केही प्रश्नोत्तरहरू लिएर आएको छु। साथीहरू, मेरो युट्युब च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। र म आज खरिदार द्वितीय पत्रको केही सम्भावित प्रश्नहरूलाई मैले यसरी समेटेको छु। ढिला नगरी म सिधै प्रश्नतिर जान्छु। पहिलो प्रश्न मैले यसरी लिएको छु, अभिलेख व्यवस्थापन भन्नाले के बुझिन्छ? यसका व्यवस्थापनका प्रक्रिया अथवा चक्रहरूको बारेमा लेख्नुहोस्। यो व्यवस्थापन प्रक्रिया, यसका भनेको यही अभिलेख व्यवस्थापनका प्रक्रिया तथा चक्रहरूको बारेमा लेख्नुहोस् भनेर मैले प्रश्न लिएको छु। यसलाई सिधै उत्तरमा यसरी ट्याकल गर्न सकिन्छ। उत्तर लेखेर सिधै सङ्गठनद्वारा भविष्य, यो परिचयात्मक तरिकाबाट अलिकति यसको मैले अभिलेख भनेको के हो भनेर कोही प्रश्न सोधिहाल्यो भने पनि यही प्रश्न, यही उत्तरलाई हामीले अभिलेख के हो भन्ने प्रश्नको उत्तर पनि यही बन्छ। त्यसैले मैले यहाँ अलिकति अभिलेखको बारेमा छोटो व्याख्या गर्न खोजेको छु। सङ्गठनद्वारा भविष्यमा प्रयोग गर्ने प्रमाणका रूपमा पेश गर्ने तथा सङ्गठनको हितका निमित्त सिर्जना भएका अथवा सिर्जना एवं सुरक्षित गरिएको लेख्य, श्रव्य एवं श्रव्य दृश्य औपचारिक सामग्रीहरू नै अभिलेख हो। अभिलेख के हो भनेर सोधियो भने यही भन्ने साथीहरू। यिनै सामग्रीहरूको सङ्कलन, वर्गीकरण, संरक्षण तथा सम्वर्धन गरी यसलाई बहुउपयोगी तुल्याउने कार्य नै अभिलेख व्यवस्थापन हो। र अझ अभिलेख व्यवस्थापनलाई यसरी अन्य बुँदाहरूमा पनि मैले यहाँ व्याख्या गरेको छु। आवश्यक परेको बखत तुरन्त प्राप्त गर्न सकिने गरी कागजात तथा सूचनाको उचित व्यवस्थापन गर्नु नै अभिलेख व्यवस्थापन हो। अर्को बुँदामा अभिलेखको सिर्जनादेखि थानको लगाउने सम्मको जीवनचक्रलाई अभिलेख व्यवस्थापन भनिन्छ। अर्थात् अभिलेखको प्राप्तिदेखि समाप्तिसम्मका गतिविधिहरूको समुचित व्यवस्थापन नै अभिलेख व्यवस्थापन हो भनेर मैले भनेको छु। अभिलेख व्यवस्थापनका प्रक्रिया तथा चक्रहरू भनेर मैले यहाँ त्यसको बारेमा केही फिगर बनाएको छु। अभिलेख व्यवस्थापनको चक्रलाई देखाएको चित्रमा प्रस्तुत गर्न सकिन्छ भनेर मैले यहाँ दिएको छु। अभिलेख व्यवस्थापनको चित्र एउटा फिगर मैले यहाँ बनाएको छु। सिधै अभिलेख व्यवस्थापन लेख्ने अनि यो चारवटा बुँदा सम्झिने। सिर्जना भनेको यो क्रिएसन भइहाल्यो, उपयोग भनेको युज अथवा एडमिनिस्ट्रेसन भयो, अनि यो धारण भनेको रिटेन्सन र विनाश भनेको यसको चाहिँ डिस्पोजिसन भन्छ, यसको चाहिँ विनाशका कुराहरू। यो चारवटा चक्र हामीले सम्झिने। यो सिर्जना क्रिएसन भनेको के हो त भन्दा यो अभिलेखको पहिलो चरण हो। विभिन्न कार्यका सिलसिलामा प्राप्त कागजातहरू नै अभिलेख हुन्छन्। यसमा दोस्रो चरण उपयोग अथवा एडमिनिस्ट्रेसन्स अभिलेखको दोस्रो चरण हो यो। औचित्य, सान्दर्भिकता र महत्त्वका आधारमा मूल्याङ्कन, वर्गीकरण, प्राथमिकीकरण, प्रमाणीकरण र उपयोग गरिन्छ। रिटेन्सन भनेको धारण, यसको चाहिँ तेस्रो चरण। यसमा चाहिँ के गरिन्छ भन्दा वैज्ञानिक तरिकाबाट भण्डारणहरू, सुरक्षाका कुराहरू यसभित्र पर्छन्। र अन्तिम चरण भनेको डिस्पोजिसन्स, यो चाहिँ अन्तिम प्रक्रिया हो। यसमा चाहिँ अनावश्यक कागजातलाई चाहिँ धुल्याउने कार्य अथवा विनाश गर्ने कार्य गरिन्छ साथीहरू। र मैले दोस्रो प्रश्न यसरी लिएको छु। दोस्रो प्रश्नमा अभिलेख व्यवस्थापनमा रहेका समस्याहरू र सुधारका उपायहरू लेख्नुहोस् भनेर मैले प्रश्न लिएको छु। उत्तर सिधै लेखेर अभिलेख व्यवस्थापनमा रहेका समस्याहरू मैले सुरुमा लेखेको छु। अभिलेख व्यवस्थापनमा देखिएका समस्याहरूलाई देखाए बमोजिम देखाउन सकिन्छ भनेर मैले यहाँ एक लाइन लेखेर बुँदा नम्बर 1 मा अभिलेख व्यवस्थापनलाई वैज्ञानिक र आधुनिकीकरण गर्न नसक्नु, 2 खोजिएको समयमा कागजात प्राप्त नहुनु, 3 दक्ष मानव स्रोतको कमी, 4 तालिम तथा क्षमता विकासको अभाव, 5 परम्परागत तथा म्यानुअल प्रणालीको अवलम्बन गरिनु, 6 आधुनिक सूचना तथा प्रविधिको प्रयोग नहुनु तथा प्रयोगमा न्यूनता हुनु, 7 पुराना अभिलेखको उचित व्यवस्थापनको अभाव, 8 सुपरिवेक्षण र अनुगमन, मूल्याङ्कन तथा पृष्ठपोषणको कमी आदि अभिलेख व्यवस्थापनमा रहेका समस्याहरू, विद्यमान समस्याहरू हुन्। र अभिलेख व्यवस्थापनका सुधार, अभिलेख व्यवस्थापन सुधारका उपायहरू निम्न छन् भनेर मैले यसका सुधारका तरिकाहरू अथवा यसको मेजरिङ, इम्प्रुभ गर्ने मेजरिङ वेहरू मैले यहाँ दिएको छु। बुँदा नम्बर 1 मा अभिलेख व्यवस्थापनको स्पष्ट नियमको तर्जुमा र कार्यान्वयन गर्ने नियम बनाउनु पर्यो र कार्यान्वयन गर्नु पर्यो। 2 वैज्ञानिक अभिलेख व्यवस्थापनको लागि आधुनिक प्रविधिको प्रयोगमा जोड दिने। 3 दक्ष मानव स्रोतको प्रबन्ध गर्ने। 4 तालिम र क्षमता विकास तथा समुचित उपयोग गर्ने। 5 विभिन्न अभिलेख केन्द्र तथा उपकेन्द्रहरूको स्थापना र सञ्चालन गर्ने। 6 सुपरिवेक्षण, अनुगमन, मूल्याङ्कन पद्धतिमा अभ्यस्त राख्ने। 7 अभिलेख व्यवस्थापनलाई कार्यालय प्रमुखको कार्य सम्पादनमा आबद्ध गर्ने आदि भनेर मैले यहाँ यसरी लेखेको छु साथीहरू। यिनै बुँदाहरू सम्झिनु भयो भने पर्याप्त हुनेछ।
मैले तेस्रो प्रश्न यसरी राखेको छु साथीहरू, अभिलेखका प्रकारहरू लेखी यसका सम्बन्धमा बनेका विद्यमान कानुनी व्यवस्थाहरू के के छन् लेख्नुहोस् भनेर मैले प्रश्न लेखेँ र यसको उत्तरहरू सिधै यसरी लेख्ने। अभिलेखका प्रकार भनेर सुरुमा अभिलेखको प्रकारहरू लेख्नुहोला। एकमा अति महत्त्वपूर्ण मस्ट इसेन्सियल रेकर्ड्सहरू। यो मस्ट इसेन्सियल रेकर्ड्समा चाहिँ के के पर्छ त भन्दा सन्धि सम्झौता, राष्ट्रिय सिमाना, नापी नक्सा, हात हतियार खरिद सम्बन्धीका कुराहरू, सम्पत्ति हस्तान्तरण आदि नष्ट गर्न नमिल्ने जुन चाहिँ यो सधैँभरि राखिराख्नुपर्ने कागजात अति महत्त्वपूर्ण कागजातभित्र पर्छन्। यिनै कागजातहरूलाई अति महत्त्वपूर्ण मस्ट इसेन्सियल रेकर्ड्समा राखिन्छ। दुईमा महत्त्वपूर्ण छ इसेन्सियल रेकर्ड्स। यसमा चाहिँ निश्चित समयसम्म राख्नुपर्ने, हस्तान्तरण गर्नुपर्ने सूचना, खरिद ठेक्कापट्टा 10 देखि 20 वर्षसम्म सुरक्षित राख्नुपर्ने कागजातहरू चाहिँ यसभित्र पर्छन् महत्त्वपूर्णभित्र। र तेस्रोमा छ उपयोगी, जनरल इसेन्सियल अथवा युजफुल रेकर्ड्स भनेर पनि भनिन्छ। यसभित्र चाहिँ परिपत्र, निर्देशन, बिल जुन 1 वर्षदेखि 10 वर्षसम्म यसलाई चाहिँ सुरक्षित राख्नुपर्ने हुन्छ। यो चाहिँ उपयोगीभित्र पर्छ। र अर्को छ कम उपयोगी, लेस इसेन्सियल रेकर्ड्सहरू। यसको चाहिँ कुनै त्यति महत्त्व हुँदैन, जुन एक आर्थिक वर्षसम्ममा राख्न सकिन्छ। साधारण प्रकृतिका कागजातहरू चाहिँ यसभित्र पर्दछन् साथीहरू। यो त्यसैले यसलाई कम उपयोगी भनिएको हो। अभिलेख व्यवस्थापनमा अथवा अभिलेख व्यवस्थापन सम्बन्धी कानुनी व्यवस्थाहरू देहाय बमोजिम छन् भन्ने मैले लेखेको छु साथीहरू। बुँदा नम्बर 1, नेपालको वर्तमान संविधान धारा 27को सूचनाको हकले गरेको व्यवस्था। 2, सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 तथा नियमावली 2065 का प्रावधानहरू। 3, सूचनाको हक सम्बन्धी ऐन 2064 का प्रावधानहरू। 4, सरकारी कागजात धुल्याउने नियम 2027 र 5, सूचनाको व्यवस्थापन सम्बन्धी नेपाल सरकारका नीति निर्णयहरू आदि पर्दछन् भनेर मैले यसरी लेखेको छु साथी। यिनै बुँदाहरूबाट तपाईँहरूले जुन सम्झेर लेख्न सक्नुहुन्छ। आजको भिडियो म यतिमै रोक्छु साथीहरू। भोलि यस्ता नयाँ भिडियोहरू म निरन्तर परीक्षा अगाडिसम्म म ल्याइराख्नेछु। आजलाई यतिमै म मेरो भिडियो अन्त्य गर्छु। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो युट्युबलाई चाहिँ च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। नमस्कार।